दर्शकवृन्द नमस्कार। कार्यक्रम हेलो डाक्टरमा यहाँहरूलाई स्वागत छ। सदाझैँ आज पनि हामी हेलो डाक्टर लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आज हामी हेलो डाक्टरमा मेगा हस्पिटलका सिनियर अफिसर डाक्टर मणि कुमार कार्कीसँग छौँ। आउनुहोस्, हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
नमस्ते दर्शकवृन्द, मेरो नाम डाक्टर मणिकुमार कार्की हो। म हाल अहिले मेगा हस्पिटलमा कार्यरत छु।
उहाँसँग आज हामी कोभिड-19 अर्थात् कोभिड लागिसकेका व्यक्तिहरूले कस्तो किसिमको उपचारहरू गर्नुपर्छ र कोभिड निको भइसकेपछि पनि के कसरी आफूलाई सतर्क राख्नुपर्छ भन्ने विषयमा परिचर्चा गर्नेछौँ।
नमस्ते,
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
यो कोभिडको समयमा कस्तो रह्यो तपाईँको कामहरू?
सरहरूले, कन्सल्टेन्ट डाक्टर साहबहरूले मलाई प्रोटोकल दिनुभयो। त्यो प्रोटोकलमा अनुसार मैले सब प्रयत्न गरेँ। त्यो बेलामा मेरो बुवाले मलाई कोरोनाको सेनापतिको उपाधि दिनुभएको थियो। अनि सक्दो किशोर सरले पनि सक्दो सहयोग गर्नुभयो। Kishore sir, Bhuwan sir, Soni ma'am. Corona भाइरसमा मृत्युदर पनि धेरै हुन्छ, जसरी निमोनिया, सुगर प्रेसर, थाइरोइड, मोटोपन, अल्छीपन, प्रेसर घटेका बिरामीहरू अथवा उच्च अरू थप बिरामीहरू, मस्तिष्कघातका बिरामीहरू, उहाँहरूलाई चाहिँ कोरोनाको एकदमै खतरा सङ्क्रमण हुने डर छ।
मेगा हस्पिटलले चाहिँ त्यो समयदेखि नै, जति बेला कोभिडको महामारी सुरु भयो त्यो समयदेखि नै कोभिड लागेका पेसेन्टहरूलाई चाहिँ निःशुल्क पनि उपचार गराइरहेको थियो।
हजुर,
त्यससँग सम्बन्धित केही कुराहरू भनिदिनुहोस् न हामीलाई।
भाइरस केस राख्ने बेलामा मन्त्रालयबाट पत्र जारी भएपछि त्यो केसहरू हामीले राख्न थाल्यौँ।
कोभिड लागिसकेका व्यक्तिहरूले चाहिँ कस्तो किसिमको सतर्कताहरू अपनाउनु पर्छ?
कोरोना भाइरसहरूले लक्षण देखिन साथ तुरन्त PCR गराए।
कोभिड भएको भन्ने कुरा एउटा नर्मल व्यक्तिले कसरी थाहा पाउने?
अनि ज्वरो 105 भन्दा घट्दै नघट्ने, अनि थप बढ्दै जाने, जिउ काम्ने, अनि नेगेटिभ थट्सहरू आउने, अथवा म बाँच्दै बाँच्दिनँ भन्ने हिंसाबोध आउने, यो अनि डाइरिया, नजिया, भोमिटिङ, अनि त्यसपछि ड्राई कफ, यिनीहरूलाई चाहिँ कोभिडकै लक्षणको रूपमा लिएको छ। कोभिडको औषधि छैन। यसको ट्रिटमेन्ट भनेको सपोर्टिभ ट्रिटमेन्ट, जस्तै तातो पानी खाने, अनि सलाइन पानीहरू भयो, तातो दुध, तातो सुप, अनि बल्ल अनि इम्युनिटी बढ्दै गएपछि, प्रतिरोधात्मक क्षमता बढ्दै गएपछि अनि बल्ल थप औषधिहरूले काम गर्दछ। यसमा चाहिँ अब एन्टिबायोटिक, ग्यास्ट्राइटिस घटाउने औषधि, भिटामिन सी अनि थप आवश्यक परेको खण्डमा यी औषधिहरूले बल्ल काम गर्दछन्।
कोरोना निको हुनुभन्दा नि कोरोना भइरहेको जुन समय अवधि छ, सामान्यतया डाक्टरहरूको सल्लाह अनुसार 11-12 दिनसम्म चाहिँ आइसोलेसनमै बस्नुपर्ने भनेको छ।
हजुर,
त्यसपछि पनि पोजिटिभ नै आइरहने सम्भावना पनि बढी छ। यो केस कस्तो छ हजुरको यो हस्पिटलमा चाहिँ कस्तो के छ?
पोजिटिभ आइरहेको खण्डमा चाहिँ नदेखिने असर पर्न सक्छ, तर मानिसहरूले पोजिटिभ भाइब, पोजिटिभ थटहरू राखिराख्नुभयो, मैले कोरोना जितेँ, मैले कोरोना जितेको हुनेछु, मैले कोरोना जितिरहेको छु भन्ने एउटा ल अफ एट्र्याक्सन टाइपको सिद्धान्तसँग आबद्ध भएर पोजिटिभ थट्स राख्नु हो भने हामीहरूले कोरोनालाई जित्न सक्छौँ। पोजिटिभ आए पनि नआए पनि it doesn't matter, but we have to think positive, we have to toil hard to get a fruit of success, and the COVID-19 is nothing. For example, for myself, I have looked out 400 COVID cases during last year at the time of September, October, and at the time of June, July also, I have watched more than 200 double variant COVID also. At that time also, I used to think positively. I naturally immunized myself. Vaccine is not necessary, even though I have vaccinized myself, but it is not compulsory. Natural immunity is the best. होइन, इम्युनिटीलाई चाहिँ हामीले बलियो गराएपछि कोभिड is nothing.
एक्ज्याक्टली।
पोजिटिभ थिङ्स राख्नुपर्छ, कोभिड लागे पनि हामीलाई केही हुँदैन भनेर भन्ने कुराहरू गर्नुभयो र भ्याक्सिन पनि केही होइन भन्दै हुनुहुन्छ। यदि भनिरहँदा पोजिटिभ थिङ्स हुँदा हुँदै पनि कतिपय व्यक्तिहरूलाई कोभिड लागेर अब हामीले हाम्रो छरछिमेकमा पनि कति व्यक्तिहरू त बिति पनि सक्नुभएको छ होइन।
हजुर हजुर।
यस्तो अवस्थामा चाहिँ अलिकति सतर्कता अपनाउनको लागि कस्तो किसिमको सतर्कताहरू अपनायो भने एज अ डक्टर दिने सुझावहरू कस्तो छ, हजुरले दिने सुझावहरू?
बाहिर ननिस्किने, सामाजिक दूरी कायम गर्ने अनि होहल्ला नगर्ने, अब नियमहरू पालना गर्नु पर्यो।
कोभिड लाग्यो कुनै व्यक्तिलाई, अब आइसोलेसनमा पनि बसियो, तर केही समयपछि फेरि PCR गर्दा पनि पोजिटिभ नै आयो।
हजुर।
यो कति पटकसम्म गर्दाखेरि पोजिटिभ आइरहने सम्भावना हुन्छ वा कसैलाई अब कसैको त नेगेटिभ आउँछ 11-12 दिनसम्म भन्ने छ, तर कतिपय अवस्थामा चाहिँ 11-12 दिनसम्म होइन 20-22 दिनपछि गर्दाखेरि पनि पोजिटिभ आएको रेकर्डहरू हामीले भेटेका छौँ। भनेपछि पक्कै पनि डाक्टर साहबलाई पनि यो कुराहरू थाहा छ। कसरी कति दिनसम्म चाहिँ पोजिटिभ आइरहन्छ र यस्तो पोजिटिभले कस्तो इफेक्ट पर्छ त्यो भन्नुहोस् न।
14 दिनसम्म नेगेटिभ आइसक्नुपर्ने हो, तर यो जरुरी छैन कि नेगेटिभ आउँछ भनेर, टाइम पनि लाग्न सक्छ। सबैको इम्युनिटी शरीर गुणा हुँदैन, शरीर गुणा जान्छ। डिफ्रेन्ट टाइप अफ इम्युनिटी, जस्तै अब एक्वायर्ड इम्युनिटी, इन्नेट इम्युनिटी, यिनीहरूको टाइप्स भयो। हाम्रोमा अब आइजिजी इम्युनोग्लोबिन कति पर्सेन्ट छ त्यसमा भर पर्छ। I mean to say that इम्युनोग्लोबिनले कतिको काउन्टर एक्ट गरिरहेछ भाइरससँग, त्यसमा भर पर्छ। जति इम्युनोग्लोबिनले ट्याकल गर्छ भाइरसहरूसँग त्यति चाँडै PCR test negative आउँछ। 8 दिन 7 दिनको बेला नि नेगेटिभ आएको छ, तर कहिलेकाहीँ डेड भाइरसले गर्दाखेरि पनि PCR test positive आएको हुनसक्छ। Best option I think so, होइन?
जस्तै डाक्टर साहब, अनि एकपटक पोजिटिभबाट नेगेटिभ आइसकेका व्यक्तिहरूलाई फेरि पनि कोभिड हुने सम्भावना कतिको हुन्छ?
रिकरेन्स रेट हाई छ। अब इच एन्ड एभ्री डिजिजको रिकरेन्स रेट नहुने त कुरै भएन, हुन्छ। किनभने रोगले चाहिँ म यो शरीरको इम्युनिटी बलियो छ म आउँदिनँ भन्दैन, ऊ आएर हेर्छ, इम्युनिटी बलियो छ भने त्यो रोग निमिटाउने हुन्छ, फेरि पनि इम्युनिटी त्यस्तै छ भने त्यो रोग रिकर हुन्छ।
थर्ड भेरिएन्ट चाहिँ कस्तो आउँछ या आउँदैन, कस्तो लाग्छ तपाईँ एउटा डाक्टर भएको कारणले गर्दाखेरि के भन्न चाहनुहुन्छ यसलाई?
मल्टिप्लाई गरे कहिल्यै सिद्धिँदैन नम्बर, सकिन्छ सकिँदैन। भाइरस पनि त्यस्तै हो, ल्याबमा हालेर इनोकुलेट गर्नुपर्छ, करोडौँ खरबौँ पनि भनिन्छ होइन। यो कोरोना भाइरस आइसकेपछि खरबौँ भेरिएन्ट पनि आउन सक्छ, त्यो बेलामा कसरी बाँच्ने भन्ने कुरा जति मल्टिप्लाई गरे पनि मिल्छ। थर्ड भेरिएन्ट त केही पनि होइन, तर त्यतिखेर पनि इम्युनिटी राम्रो भयो भने थर्ड भेरिएन्टलाई पनि म निमिटाइ नै पार्नेछु भन्ने मेरो लक्ष्य। तर थर्ड भेरिएन्ट अब खतरनाक छ कि छैन त्यसमा अब डिपेन्ड गर्छ। अब अड चेनहरू विक हुन्छ भन्छन् होइन, तर I don't think so, क्लिनिकलमा भन्न सकिन्न। यानि कि कार्य चिकित्सा संकायमा कुनै पनि कुरा अनसर्टेन, एनिथिङ is uncertain. अब विक होला, well let's see whatever the result is. If immunity is stronger, even infinite variant can do nothing.
जस्तै कोभिड लागेर निको भइसके भनेर एक किसिमले आफ्नो डेली वर्कमा फर्किरहेका व्यक्तिहरूलाई एकचोटि हेल्थ चेकअप गराउनको लागि तपाईँ सजेस्ट गर्दा कस्तो किसिमको हेल्थहरू चाहिँ चेकअप गर्नुपर्छ उहाँहरूले?
Posterior anterior view, CBC, RFT, LFT, PT-INR, D-dimer, LDH, ferritin अनि त्यस पछाडि CRP अनि अन्य थप जाँच पनि गर्न सकिन्छ। यानि कि CBC भनेको चाहिँ रगतका जाँचहरू, जसमा चाहिँ ब्लड
जस्तो किन यही अङ्गहरू वा यसै कुराहरूलाई चाहिँ बडी चेकअप गराउनुपर्छ जस्तो तपाईँलाई लाग्छ यो कोभिड भइसकेका व्यक्तिहरूले?
किनभनेदेखि कोभिड भइरहेको बेलामा भाइरल इन्फेक्सन बढ्न सक्छ। भाइरल इन्फेक्सन हुँदा हुँदै सेकेन्ड ब्याक्टेरियल इन्फेक्सन पनि हुन सक्छ। नर्मल फ्लोराहरू ले चाहिँ भाइरससँग डिफेन्ड गर्दाखेरि नर्मल फ्लोरा पनि इन्फेक्टेड हुन्छ, जसले चाहिँ लङ्सलाई असर गर्छ। लङ्सलाई अथवा अन्य सिस्टमलाई असर गर्ने भएको कारणले CBC भन्ने चिज गर्नुपर्दछ। त्यसमा चाहिँ CBCमा ब्लड ग्रुपिङ पनि पर्छ, प्लेटलेटको जाँच भयो। अब खानपिन ख्याल नगर्दाखेरि प्लेटलेट काउन्ट पनि बढेको हुनसक्छ कहिलेकाहीँ, जसको कारणले सुगर प्रेसर बढ्ने चान्स हाई हुन्छ। त्यही भएर प्लेटलेट काउन्ट पनि गर्नुपर्छ। इएसआर टिबीको बेलामा बढ्छ, टिबी छ कि भनेर पनि इएसआर गर्न सकिन्छ। अनि त्यस पछाडि पिटिआइएनआर, रगत जम्ने तत्त्व कतिको हाई छ अथवा लो छ, कति मिनटमा रगत जम्ने नजम्ने त्यो सबै हेर्नु पर्दछ। अनि त्यस पछाडि अब सुगर लेभल चेक गर्नु पर्यो। अनि त्यहाँबाट किडनीको जाँच आरएफटी, जसमा चाहिँ सोडियमको मात्रा, सोडियम धातुको मात्रा, पोटासियम धातुको मात्रा अनि युरिया क्रिएटिनिनको मात्रा। किनभने युरिया क्रिएटिनिन डिरेन्ज भएको छ भने रिनल फेलियरतिर, किडनी फेलियरतिर जान सक्ने चान्स हाई छ। यो पनि रुल आउट गर्नुपर्दछ। त्यसको लागि हामीले किडनीको जाँच गर्नु जरुरी छ। लिभरको जाँच पनि गर्नुपर्छ, जसमा चाहिँ सेरम बिलिरुबिन, अनि त्यस पछाडि एसजिपिटी, एसजिओटी, एएलपी, सेरम एल्बुमिन यिनीहरू गर्नुपर्दछ। यो चाहिँ लङ्समा इम्बोलस कतिको जमेको छ, यानि कि लङ्समा चाहिँ सर्टनेस अफ ब्रेथ भएपछि कतिको त्यो रगत जमेका छिटाहरू कतिको लङ्समा पुगेको छ त्यो हेर्नको लागि डिटाइमर गर्नुपर्छ, जसलाई चाहिँ पल्मोनरी इम्बोलिजम भन्ने रोग भनिन्छ। यसले मुटुलाई पनि थप असर गर्दछ। अनि सेरम एलडिएच गर्नुपर्छ, किनभने अक्सिजन नपुगेको बेलामा अक्सिजन मेटाबोलिजममा असर पुग्न गए, रगतमा अक्सिजन स्याचुरेसन कमी हुन गएमा किडनीले इराइथ्रोपोइटिन भन्ने हर्मोन सेक्रेट गर्दछ, जसले इराइथ्रोपोइसिस गराएर आरबिसीहरू ब्लडहरू बनाउने काम गर्दछ। त्यो बेलामा टोटल आइरन बाइन्डिङ क्यापेसिटी पनि बढेको हुन्छ। अनि त्यसलाई चाहिँ फेरिटिन भन्ने तत्त्वले पनि बढावा दिएको हुन्छ। त्यही भएर कोरोनाको बेलामा सेरम फेरिटिन हाई हुनुको कारण त्यही हो, हाइपोक्सिया इन्ड्युस फेरिटिन सिन्थेसिस हुन्छ त्यसमा। त्यही भएर फेरिटिन लेभल हेर्नुपर्छ। सेरम ल्याक्टेट डिहाइड्रोजेनेस किन हेर्नुपर्दछ भने किडनी जस्तै लङ्सको बिरामीलाई मुटुको रोग नलाग्ला भन्न सकिन्न, मुटुको रोग लागेपछि सेरम एलडिएच स्वतः बढ्दछ। अनि पिसाबको जाँच पनि गर्नुपर्छ। मैले कोभिडमा काम गरिरहेको बेलामा चेस्ट एक्सरे पोस्टर इन्टरभ्यू गराएको थिएँ। चेस्ट एक्सरेमा नथिङ, एभ्रिथिङ is normal. अनि त्यस पछाडि पिसिआर टेस्ट गराउँदा नेगेटिभ आएको थियो। तब मलाई कोरोनामा काम गर्ने थप कन्फिडेन्स बढ्यो। नत्र सबैजनाले भनिरहेको थिए ज्यानको माया छैन तिमीलाई, कोरोनामा काम गरेर के गर्छौ भनेर धेरैले भनेको थिए। बुवा मम्मीले चाहिँ दुःख गर्नुपर्छ, कोरोनाको केस हेर्नुपर्छ भएको थियो बुवाले। मेरो बुवालाई धेरै धन्यवाद दिन चाहन्छु, आफू बिरामी भएर पनि मलाई चाहिँ मान्छे बनाउनु भयो। हजुरहरूलाई हामी के भन्न चाहन्छौँ भने अब आउने थर्ड भेरिएन्ट के कस्तो छ कसैलाई पनि थाहा छैन। तसर्थ तपाईँहरू पहिलाको जस्तै सामाजिक दूरी कायम गरेर तातो पानी खाएर, तातो दुध खाएर, तातो चिया खाएर, डाइटहरू पेलेर तपाईँहरूलाई घरैमा बस्नु हुन मेरो अनुरोध छ। अनि त्यस पछाडि कोभिड देख्ने बित्तिकै, पिसिआर पोजिटिभ देख्ने बित्तिकै तुरुन्त अस्पताल आई डक्टर्सहरूसँग परामर्श लिएर औषधि उपचार गरेर फेरि अब निको गराउनुहोस्। अब हाम्रो मेगा हस्पिटलमा होल बडी चेकअप छ, जसमा चाहिँ complete blood count, RFT, LFT, PT INR, LDH, ferritin सबै छ। अल्ट्रासाउन्ड सोनोग्राफीको व्यवस्था छ, को व्यवस्था छ अथवा इसिजीको व्यवस्था छ। र परि आयो भने अब धेरै गाह्रो साह्रो परेको खण्डमा हामीसँग दुईवटा भेन्टिलेटर पनि छन्। कृपया सबैजनाले चाहिँ मेगा हस्पिटललाई सम्झिदिनु होला भन्ने मेरो आग्रह छ। यहाँ नन कोभिड र नन कोभिड केसको पनि प्रायः जसो उपचार भइरहेको छ। अनि हामीले हाई केयर डिपार्टमेन्टमा चाहिँ कोभिड केसेस पनि राखेका छौँ। यदि आवश्यक पऱ्यो भने मेगालाई सम्झिनु हुन मेरो विनम्र अनुरोध छ। अनि प्लिज तपाईँहरूले सामाजिक दूरी कायम गरेर सतर्कता अपनाएर फर्दर प्लानहरूमा चाहिँ हामीहरूलाई सहयोग गर्नु हुन अनुरोध छ। धन्यवाद एन्ड नमस्कार।